रहेछु भने त ऐन छैन भने ऐन बनाएरै कारवाही गर्नुपर्छ मलाई भन्ने पक्षमा मान्छे हो क्या म। छानबिन त गर्दै हुनुहुन्छ नि त, कत्रो कडा निर्देशन छ, तपाईँ किन चिन्ता।
पहिला चाहिँ गृहमन्त्री नहुँदाखेरि त कस्तो भाषण छाड्थ्यो रवि दाइले, ल देख्नुभयो त। न्याय छैन भने न्याय बनाएर चाहिँ, कानुन छैन भने कानुन बनाएर चाहिँ समात्नुपर्छ भन्थ्यो। अहिले आफू मन्त्री भएको 5.5 महिना भयो, तर केही पनि गरेको छैन। छ त बोल्नु सजिलो हुन्छ रवि दाइ, काम गर्नु एकदमै गाह्रो हुन्छ नि बोले जस्तो काम।
सरकारसँग पूर्व उप प्रधानमन्त्रीहरूलाई समाउन सक्ने सरकारले एकजना उहाँलाई समाउन सक्दैन र उहाँहरू ममा केन्द्रित भइरहनु भएको मैले थाहा पाएको छु। किन सक्दैन सरकारले? ल्याउन सक्छ, उस्तै परे ल जीवीजी बोल्नुहोस् त, रविलाई गाली गरिदिनुहोस् पनि भन्न सक्ला नि त सरकारले त। मैले त अर्को पार्टनरले ल्याएको पैसा कहाँबाट ल्यायो, ल देखाउ त, स्रोत देखाउ त भनेर भन्ने त्यो निकाल
100 दिन पनि मन्त्री चलाउने, गृहमन्त्री चलाउँथ्यो भने म चाहिँ काङ्ग्रेस एमालेको नेताहरूलाई, माओवादीको नेताहरूलाई चाहिँ फाइल पल्टाएर धम्माधम्म समात्नु भन्ने रवि गृहमन्त्री 5 महिना 5.5 महिना भइसक्यो, अहिले के हेरेर बस्नुभएको त रविजी? पहिला त तपाईँ त मिडियामा काम गर्दाखेरि त ठुल्ठुलो गफ दिनुहुन्थ्यो त, त्यही गफ दिएर त मन्त्री जित्नुभयो नि तपाईँले होइन? चितवनवासीलाई गफ दिएर म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर नै गृहमन्त्री पड्काउनु भयो नि होइन? तपाईँको मुखै चल्छ बढी, मुख होइन रविजी। अब पहिला काम गर्नुहोस्, जनतालाई अब काम गरेर देखाउनु क्या, मुखभन्दा पहिला काम गर्नु, अनि जनताले त्यत्तिकै विश्वास गरिहाल्छ नि। तपाईँलाई दुई ताल विश्वास गरेर त भोट हामीले दिइहालेँ, अब त्यही विश्वास तपाईँको कम कम हुँदै गएपछि क्या, त्यसको लागि चाहिँ तपाईँले अब काम गरेर देखाउनु भन्न चाहन्छु। यत्रो 4.5-5 महिना बित्दाखेरि रवि कि फिस्टेको मुटु लिएर के हेरेर बसिरहेको छ? पहिला त ठुल्ठुलो गफ गर्थ्यो त, मेरो मुटु त फिस्टेको मुटु होइन, म त बाघको बाघको भन्थ्यो त। अहिले त फिस्टेको मुटु राखेर त के गरिरहेको छ? 5.5 महिना भएपछि खै त कसलाई समात्यो, कुन नेतालाई समात्यो, के गरेर खै रविले? ठुल्ठुलो गफ नगर्नु रविजी।
खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, संसदमा हुँदैनन्। तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या, मुटु भएको एउटा फिस्टे चराको छाती भएको मान्छेले फाइल।
अब बल्ल थाहा पाउनु भयो होला नि तपाईँले। पहिला नारायण काजीलाई चाहिँ फिस्टो भनेर चाहिँ आफूलाई चाहिँ सिंह भन्ने रवि अब अहिले चाहिँ के हेरेर बसिरहेको छ? ठ्याक्कै उल्टो भएन। पहिला म मन्त्री नहुँ, गृहमन्त्री नहुँदाखेरि गृहमन्त्रीलाई कस्तो भन्थ्यो, नारायण काजी गृहमन्त्री हुँदाखेरि रविले कस्तो भन्थ्यो, म सिंह हो, गृहमन्त्री नारायण काजी त फिस्टे हो भन्ने मान्छे अहिले के भयो? आफ्नै आफै फिस्टेको मुटु लुकाएर खै कुन सा के गर्यो, खै 5.5 महिना भएपछि खै के गर्यो, खै के गर्यो? प्रचण्डले जे भने त्यही मान्ने, ओलीले जे भने त्यही मान्ने, खै के गर्यो, कसलाई चाहिँ पल्टायो, के को लागि गएको हो खास गरी रवि गृहमन्त्री? त्यही भ्रष्टाचार नेताहरूको समात्नुको लागि भनेर गएन, खै समात्यो त। रवि पनि अब सेम त्यही भइहाल्यो भनिहाल्यो नि। त्यही भएर बोल्ने मात्रै होइन रवि दाइ, काम गरेर देखाउनु, जनताले तपाईँलाई विश्वास गरिहाल्छ। तपाईँको विश्वास चाहिँ अब खोइसक्यो क्या, पहिलाभन्दा एकदम डोमिनेट हुँदै गएछ तपाईँको विश्वास चाहिँ अब, किनभने तपाईँले केही कामै गरे छैन, बोल्ने मात्रै। पहिला मन्त्री नहुँदा कस्तो कस्तो बोलेको थियो, अब काम गरेर देखाउनु न। तपाईँ भइसक्यो त गृहमन्त्री, तपाईँको हातमा कानुन छ, पावर छ यार, समात्दैन ब्याट ब्याटेर के डराइरह यार। तपाईँ फिस्टेको मुटु, आफै फिस्टेको मुटु छ नि, अर्कालाई फिस्टेको मुटु भन्ने, अनि सिंहको मुटु भएको मान्छे म भन्ने, तपाईँ सिंहको होइन, तपाईँ त यत्रो फिस्टेको मुटु भएको मान्छे रहेछ, तपाईँ बोल्नु मात्रै रहेछ, काम गरेर केही पनि देखाउँदैन रहेछ। जनताले तपाईँलाई अब देखिसक्यो, तपाईँले काम गरेर पनि हेर्छ अब।
मलेसिया भेटेर आएको समाचार समेत प्रकाशित भइरहेका थिए। मलेसियामा जीबी राईको ग्याङले नै रबि लामिछाने अङ्कित ब्यानर राखेर भव्य स्वागत गरेको भनेर सञ्चार माध्यममा तस्बिरसहित तथ्य नै सार्वजनिक भएको।
रविले त्यसपछि चाहिँ जीबी राईलाई चाहिँ भेट्यो भन्दैमा आफैले नै उसले चाहिँ बोल्नु परेको बाध्यता परेको थियो उसलाई।
मलेसिया गएर मैले भेटेको त्यस्तो नचाहिने कुराको नि मैले जवाफ दिइरहनु पर्ला साथी हो। मैले भने राज्यले समाउनु पर्यो, उहाँलाई ल्याउनु पर्यो, भेटिएको भन्ने कुरा एकदम।
मलेसियामा भेटेर आएर पनि रविले चाहिँ भेटे छैन भनिरहेछ। ल हेर्नु, यस्तो भनिरहेछ। त्यो जनताले चाहिँ एकदम हामी त अन्धो भयो क्या जनता, अब जनताहरू अन्धो धेरै हुनु भएन। भेटेर नि भेटे छैन भन्ने, बोलेर नि बोले छैन भन्ने, त्यत्रो समाचारमा छापिरहेछ, त्यत्रो मिडियामा भनिरहेछ यार। साइन बोर्ड टाँसेर रविलाई पुरा सम्मान गरेर मलेसियामा पुरा बोर्ड टाँसेर गरिरहेछ, पार्टनर आयो भनेर पुरा खुसियाली मनाइरहेछ। अहिले भन्दाखेरि चाहिँ सोद्धाखेरि चाहिँ मैले यस्तो कुरा पनि भन्नुपर्ने, यहाँ नचाहिने कुरा यो हो, मैले कहाँ सबै कुरा भन्नुपर्छ भन्छ, अनि भन्नु पर्दैन त, गृहमन्त्री भएपछि भन्नु पर्दैन। यस्तो यस्तो फटा बोलिरहेको छ साथीहरूले। अनि त्यही कारण अब रविको त कसैले विश्वास नगर्नु भन्न चाहन्छु है त साथीहरू। भन्दै तथ्य सत्य रिपोर्टर म रन्जित बलामी आजको लागि बिदा हुन चाहन्छु। यस्तै यस्तै खतरा खतरा भिडियो हेर्नुको लागि चाहिँ रन्जित दादाको च्यानल सब्सक्राइब गर्नु होला। तथ्य सत्य रिपोर्टर रन्जित बलामी, बाई बाई।